खोट लाउने अवसर नपाएपछि फलानु त पाहुना हो कि भनेर अलिकति गिज्याउने, अलिकति होच्याउने कुरा छ। नेपालको संविधानले हरेक नेपाली नागरिक जुनसुकै निर्वाचन क्षेत्रमा गएर पनि काम गर्न सक्छ। रवि लामिछाने काभ्रेका व्यक्ति हुनुहुन्छ, काठमाडौँमा हुर्कनुभयो, आज चितवनमा नेपालकै सबभन्दा ठुलो मतान्तरले जितेर चाहिँ अस्ति नेपाली जनताले पठाइदिनु भयो। तनहुँ क्षेत्र नम्बर 1 का सांसद शङ्कर भण्डारी मादी तरेर अर्को ठाउँमा जानुभयो, उहाँलाई टुरिस्ट भनिएन। तनहुँका प्रदीप पौडेललाई काठमाडौँ 5बाट जिताउन मै मरी हत्या गरेर लागेको थिएँ, उहाँलाई काठमाडौँले टुरिस्ट भनेर अपमान गरेन। मान्छेको क्षमता, मान्छेको सम्भावना हेरेर यसरी एउटा नेपाली नागरिक यो मान्छेले कोरेको नक्सामा कैद भएर चाहँदैन, जसका कुनै तर्क छैनन्, जसले कुनै खोट देखाउन सक्दैन, उनले यो बेतुकका कुरा गरेर मान्छेलाई निरुत्साहित पार्छन्। मलाई एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, होइन स्वर्णिमजी, यो गजबको एउटा चाहिँ विरोधाभास भयो नि, श्रीलङ्का जस्तो देश महाआर्थिक सङ्कटमा फस्दाखेरि त्यहाँका राष्ट्रपति, त्यहाँका गभर्नर, त्यहाँका प्रधानमन्त्री, त्यहाँको संसदमा तपाईँलाई बोलाएर कुराहरू सुनियो। नेपालमा त तपाईँलाई, नेपालको संसदमा त तपाईँलाई प्रवेश गर्नै नदिइने यत्रो प्रपञ्च र यत्रो चाहिँ षड्यन्त्र हुँदैछ। यो त्यस खालको जालो, किनभने हामीले भ्रष्टाचारका विरुद्ध कुरा उठाइरहेका छौँ, प्रत्येक नियुक्तिमा हुने लेनदेनका कुराहरू उठाइरहेका छौँ, प्रत्येक नीतिगत पहलहरूमा हुने सेटिङलाई हामीले चाहिँ भत्काउन खोज्दैछौँ। त्यो चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हाम्रा लोकतन्त्रका धरोहरहरू, हाम्रो लोकतन्त्रका सार्वजनिक खम्बाहरू, हाम्रा सार्वजनिक संस्थाहरू कसरी कब्जामा गएका छन्, यी भ्रष्ट नेताहरूको कब्जामा गएका छन्, त्यसलाई तोड्ने दृढ निश्चयका साथ हामी अगाडि बढेको हुनाले गाउँघरमा झारफुक मात्र गर्थे, अब हाम्रो अर्थतन्त्र र हाम्रो राजनीति यति बिग्रेको छ, यसलाई झारफुक गरेर हुँदैन, यसलाई चिरफारै गर्नुपर्ने हिसाबले हामी जानुपर्नेछ। अब अलिकति म राष्ट्रिय दृष्टिकोणतिर गएँ। तनहुँले यहाँ बाटोघाटो बनाइदिने, शिक्षा स्वास्थ्यमा मात्र हेरिदिने सांसद खोजेको होइन। तनहुँबाट निर्वाचित गएको सांसदले यो देशलाई नै दिशाबोध गर्न सक्ने, यो देशलाई नै सल्लाह दिन सक्ने त्यस्तो खालको सांसद भएर यहाँले मलाई निर्वाचित गरेर पठाउने मतदाताहरूले गौरव गर्न लायक सांसद बन्ने मेरो महत्वाकांक्षा हो र त्यसमा यहाँहरूले साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। नेपाली समाजले धेरै धैर्य गर्ने, धेरै कुर्ने समय अब छैन। म केही तथ्याङ्कहरूमा को सहारा लिएर यहाँहरूलाई भन्न चाहन्छु, हामीले चाँडै चाँडै विकास गर्ने यो झ्यालडोका साँगुरिँदैछ। तपाईँ हाम्रो यो प्रजनन दर, यो बसाइसराई, युवा चाहिँ विदेशीको यो सारा कुराले गर्दाखेरि हाम्रो जनसङ्ख्या करिब 3 करोड जति छ, तर हामी चाँडै नै एउटा बुढ्यौलो समाजतिर जाने प्रक्षेपण विज्ञहरूले गरेका छन्। त्यो भनेको के हो भने बुढ्यौलो समाजमा गइसकेपछि यो श्रम बजारमा हृष्टपुष्ट तरुण जनशक्तिको हिस्सा पातलिँदै जाने र तिनीहरूले कमाएर तिरेको करबाट आश्रित हुनुपर्ने वृद्ध वृद्धाहरू वा आफैले आफ्नो जीवनकालमा कमाएर पछि पेन्सन इत्यादि उपदान वा सामाजिक नगद हस्तान्तरणका कार्यक्रमहरूबाट आश्रित हुनेहरूको हिस्सा अलि ठुलो हुँदै गर्दछ। दुनियाँमा प्रगति गरेका ठुला ठुला मुलुकहरू, पूर्वी एसियाका मुलुकहरू भन्नुहोस् वा त्यो कालखण्डभन्दा धेरै अगाडि अफ्रिकाका केही मुलुकहरू, दक्षिण एसिया, दक्षिण अमेरिकाका केही मुलुकहरूले जब जब श्रम बजारमा तरुण पुस्ता आयो त्यति बेला बत्तिएर एकदमै चाहिँ हुइक्याएर विकास गरेका छन्। नेपालमा करिब 250 वर्ष लामो हाम्रो राष्ट्रिय आयुमा त्यो खालको तरुण जनसङ्ख्याको हिस्सा आएको यो पहिलो पटक हो र यसको लम्बाइ करिब 25-30 वर्ष मात्र हुने गर्छ। त्यसले पनि राजनीतिमा चाँडै नै हामीले धेरै प्रगति गर्नुपर्नेछ, धेरै छलाङ मार्नुपर्नेछ। आज पनि हामी एसिया प्रशान्त क्षेत्रमा अफगानिस्तान, जो युद्धग्रस्त अफगानिस्तान हो, त्यो पछि अझै पनि सबभन्दा गरिब मुलुकको रूपमा रहेका छौँ। नेपालले नेपालसँगै दाँच्दा धेरै प्रगति भएका छन्, बाटाघाटा छन्, घरहरू पक्की बनेका छन्, तपाईँ हामी सबै चाहिँ स्मार्टफोन बोकेका छौँ, स्वास्थ्य शिक्षा इत्यादिमा पनि पैसा हुनेको लागि राम्रा सुविधाहरू आएका छन्। तर हामी जस्तै जस्तै भएका मुलुकहरू, 30 वर्ष अगाडि भएका मुलुकहरू हामीलाई छोडेर धेरै अगाडि गइसकेका छन्। मैले चमत्कारिक प्रगति गर्ने पूर्वी एसियाका मुलुकहरूको नाम लिइरहेको छैन। त्यही बङ्गलादेश, त्यही लाओस, त्यही काम्बोडिया, त्यही भियतनामले पनि हामीलाई उछिनेर 2 गुणा 3 गुणाले अगाडि गइसकेका छन्। भनेपछि नेपालले नेपालसँगै तुलना गर्दा केही सन्तोष गर्ने ठाउँ भए पनि अरूको दाँजोमा सापेक्षिक तुलना गर्दाखेरि हामी निकै पछाडि परेका रहेछौँ। त्यसैले यो जुन विरोधाभास छ, केही नभएको पनि होइन, तर गर्न सक्ने जति हामीले नगरेको जुन तथ्य छ त्यसको कारण के हो भनेर खोज्दै जाँदाखेरि हामी घुमिफिरी यही राजनीतिक कुसंस्कार, यो कुशासनको जुन जालो छ त्यसमा नै हामी आइसक्छौँ। कुशासनको विष पिएर चिर निन्द्रामा रहेका हाम्रा अकर्मण्य, भ्रष्ट, निकम्मा राजनीतिक प्रणाली नै हामीलाई पछाडि पार्ने मुख्य बाधकको रूपमा चाहिँ रहेको छ। त्यसलाई चिर्नलाई, त्यसलाई फोर्नलाई नै यो खालको नयाँ शक्ति, नयाँ जोस, नयाँ उमङ्ग, एउटा निश्चित समय सीमाभित्र हामी यो मुलुकलाई यहाँ पुर्याउँछौँ भन्ने त्यो ऊर्जा र उमङ्ग, त्यो हुटहुटी लिएर चाहिँ हामी मैदानमा उत्रेका हौँ। र मेरो उम्मेदवारीलाई पनि तपाईँहरूले त्यसै स्पिरिटमा बुझिदिन हुनको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। राजनीति आज असाध्यै दूषित छ। पैसाको भूमिका परम्परागत ठुला राजनीतिक दलहरूमा उम्मेदवार हुनको लागि पनि टिकटको किनबेच हुने गर्दछ। तह तहमा तपाईँ चाहिँ नगद बुझाएर टिकट किनेर ल्याउनुहुन्छ। जस्तो खालको चुनावी प्रक्रियामा हामी गएका छौँ, यति खर्चिलो छ, यति भड्किलो छ। कुनै मान्छे म सार्वजनिक पद ओगटेर सेवा गर्न चाहन्छु भन्ने मान्छेले त्यो ढोकाबाट छिर्दा छिर्दै उसले करोडौँको ऋण बोकेर ऊ छिर्छ। अनि उसको ध्यान त्यो ऋणको भारी बिसाउनेतिर हुन्छ कि नयाँ नयाँ नीति लिएर आउँ, नयाँ नयाँ योजना लिएर आउँ, नेपालमा रोजगारी सिर्जना गरौँ, अन्य देशहरूले गरेको शिक्षाबाट सिकेर नेपालमा त्यसलाई अभ्यासमा उतारौँ भन्ने ध्यान हुन्छ कि कसरी हुन्छ? पैसा कमाऊ, गत चुनावको ऋण तिरौँ र अर्को चुनावी खर्चको जोहो गरौँ। यो पैसाको दूषित भूमिकाले हाम्रो राजनीति असाध्यै विकृत भएको छ। त्यसैले विकासमा पछि पर्नुका पछाडि यो खालको जुन संस्कार, कुसंस्कार, विकृत राजनीतिक संस्कार हामी बोक्न बाध्य बनाइएका छौँ, त्यसलाई पनि हामीले चाहिँ भत्काउनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएका केही नवीन कुराहरूले नेपालको राजनीतिलाई सङ्ल्याउँदै जान्छ भन्ने अपेक्षा मेरो छ। प्राइमरिजको कन्सेप्ट अवधारणा यहाँ लिएर आएको छ। प्राथमिक निर्वाचनहरू, आफू खैरेनीको गाउँपालिका अध्यक्षमा कोही लड्न चाहन्छ भने आफू खैरेनीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले नै उसलाई चुन्छन्। रवि लामिछानेजीले निधारमा टीका लगाइदिएर टिकट दिने चलन यो पार्टीमा अब हुने छैन। त्यसैले यसले नेपाली अरू पार्टीहरूलाई पनि सुध्रन बाध्य बनाउँछ। हरेक सार्वजनिक पद हो ओगट्ने मानिसहरूले दुई कार्यकालभन्दा बढी काम गर्न नपाउने, नातागोताहरू एकै कमिटीमा काम गर्न नसक्ने जस्ता कुराहरूले अहिले नै थालनी गरिएका यी सत्प्रयासहरूले हाम्रो राजनीतिलाई यो फोहोरी आहालबाट निकालेर बिस्तारै सङ्ल्याउँदै सफा गर्दै अगाडि लानेछन्। सुशासन भनेको विकासको पूर्व शर्त हो। राजनीति नै सङ्लो नभइकन भनिन्छ नि, तपाईँहरूले धेरै पटक सुनिसक्नुभयो होला, लगभग सबै नीतिहरूको मूल नीति राजनीति हो। राजनीति नै फोहोर भएपछि अन्य कुराहरू ठप्प भएर बस्छन्, कुनै प्रगति नभएर बस्छन्, अड्किन्छन्, गिजोलिन्छन्, त्यहाँ प्रहार गर्ने मानिसहरूलाई हतोत्साहित बनाइन्छ। त्यसैले राजनीतिबाटै हामीले प्रहार सुरु गरौँ। यसलाई सङ्ल्याउँदै गएपछि सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, पर्यावरणका क्षेत्रमा, भौतिक पूर्वाधारका क्षेत्रहरूमा चाहिँ हामीले चाहेको जस्तो प्रगति गर्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ। आज अर्थतन्त्र पनि थिलो थिलो भएको छ। अब अर्को 2 हप्तामा तपाईँले यहाँ ठुलो रमिता देख्नुहुनेछ, ठुला चर्तीकलाहरू देख्ने हुनेछ, काण्डै काण्डको लहर र श्रृङ्खला तपाईँहरूले देख्न पाउने हुनेछ। यो स्वर्णिम वाग्लेलाई भन्ने मान्छेलाई कुनै पनि हालतमा हामीले चाहिँ जित्न दिनु हुँदैन भन्ने त्यो खालको ग्रान्ड डिजाइन अब तनहुँ एकमा तपाईँहरूले देख्नुहुँदैछ। तर म कुल छु, म निश्चिन्त छु, किनकि मलाई थाहा छ नेपाली लोकतन्त्रमा शक्तिको स्रोत, सम्पूर्ण राज्य सत्ताको स्रोत नेपाली जनता नै हुन्। तनहुँ एकका जनताले जिताएर मात्र होइन, यस्तो भारी मतान्तरले मलाई जिताएर पठाइदिनुहोस् कि आज मलाई परास्त गर्न खोज्ने, रवि लामिछानेलाई निरुत्साहित पार्न खोज्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उम्र नै नदिने षड्यन्त्रको सपना देखेर बसेका मानिसहरू शिर निहुराएर हामीसँग आँखामा आँखा जुदाउन नसक्ने अवस्थामा हुन्। यसरी सङ्लो राजनीति र अर्थतन्त्रलाई उकास्ने दुईटा मुद्दा राष्ट्रिय क्षेत्रमा र स्थानीय तहमा अघि मैले भनेका एजेन्डाहरूमा घनीभूत काम गर्ने, यही अफिसहरू पाँचैवटा पालिकाहरूमा म अफिस राख्नेछु। एउटा नमुना सांसदले कसरी काम गर्छ भनेर म देखाउनेछु र तपाईँहरूले अहिले मलाई यो वाग्ले कहाँको वाग्ले हो, कताबाट आयो भन्ने कुरोको पनि सुनिन्छ। हामी स्याङ्जाका वाग्लेहरू एक भाइ तनहुँमा गएर बसे, एक भाइ सर्दै सर्दै गोर्खा गएर बसेका रहेछन् मेरा जिजुबुवाको तलब। हाम्रा बुढो मावलीहरू यी सुकौराका भट्टराईहरू हुन्।
त्यसैले यो एउटै हिमालको पानी खाएर हामी हुर्केका मानिसहरूलाई अहिले तर सामूहिक हाम्रो चाहिँ निष्कर्ष, सामूहिक हाम्रो भर्डिक्ट चाहिँ जनताले एक स्वरमा स्वर्णिम वाग्ले अर्को 5 वर्ष तनहुँ क्षेत्र नम्बर 1 को सांसद हुनेछ भनेर निर्णय सुनाइदिनुहोस्, त्यो लागू हुनेछ। साथीहरू, अब हामी यहाँ कार्यक्रम सकेर फेरि देवघाटमा गएर अर्को चुनावी सभालाई पनि सम्बोधन गर्नुपर्नेछ। म टुङ्ग्याउँदै जाँदाखेरि म एउटा यो अहिले मेरो राजनीतिक भाषणकै क्रममा पनि तपाईँहरूले एउटा नयाँ राजनीतिक शैली र संस्कार देख्नुभयो होला। मैले कसैलाई गाली गरिनँ, मैले कसैलाई खिसिट्युरी गरिनँ, मैले कसैलाई गिज्याउने पनि गरिनँ। यस्तो खालको नयाँ सुसंस्कृत राजनीतिको बिउ पनि हामी यो निर्वाचनबाट रोप्न चाहन्छौँ। धेरै साथीहरूले जवाफ दिनु पर्यो इत्यादि भन्दै गर्दा मैले भन्ने गरेको छु, यो किस्ता किस्ताका सवाल जवाफमा अल्झने मेरो फुर्सद छैन। सानो समयमा नेपाललाई बत्ताएर एउटा बिन्दुमा पुर्याउनु छ। मेरो कामबाटै, मेरो शैलीबाटै म एकमुष्ट जवाफ पछि कुनै जनतालाई म दिनेछु। अहिले यो खुद्रे जवाफहरू सवाल जवाफ गरेर बस्न मलाई त्यति रुचिकर पनि लागेको छैन। अब सभापति रवि लामिछानेज्यूलाई यो मञ्च छोड्नुभन्दा अगाडि म फेरि पनि भन्न चाहन्छु, तनहुँको विकास, राजनीतिलाई सङ्ल्याउने र यो गिर्दो अर्थतन्त्रलाई उकास्ने एकदमै सरल, गाउँ गाउँमा, टोल टोलमा, सडक सडकमा सबै नेपालीले बुझ्ने भाषामा एउटा भरोसा दिने गरेर एउटा इमान्दार प्रयत्न। म यो भन्दिनँ कि म आउनासाथ रातारात चमत्कार गरिदिन्छु, तपाईँहरूले देख्दै नदेखेको विकास म देखाइदिन्छु भनेर म भन्दिनँ, त्यो मेरो आत्माले मान्दैन। तर यति चाहिँ म तपाईँहरूलाई बाचा गर्छु, यति चाहिँ म प्रतिज्ञा गर्छु कि मेरो इमान्दार प्रयास रहनेछ र मेरो ज्ञान, मेरो अनुभव, मेरो सामाजिक पुँजी र प्रतिष्ठाबारे जुन मैले भने त्यसलाई लिएर आएर म यही गण्डकी भूमिमा म ल्याएर घोप्ट्याइदिनेछु। तर यो सम्पूर्ण हाम्रो हिमालबाट बगेका यी खोलाहरू, यी नदीहरूले हामीलाई एकीकृत विकासको मोडलमा लगेको छ। चितवनका कुराहरू, स्याङ्जाका कुराहरू, तनहुँका कुराहरू, गोर्खाका कुराहरू, धादिङका कुराहरू, यो सबैलाई हामी एकीकृत ढङ्गले अगाडि लानेछौँ। र म फेरि पनि भन्छु, दोहोऱ्याएरै भन्छु, तनहुँ क्षेत्र नम्बर 1 ले मैले गरेको काम, हामीले गरेको काम, हामीले देखाएको नतिजा, हामीले देखाएको परिणामबाट गर्व गर्न लायकको सांसद म बनेर देखाउनेछु। र त्यसको लागि यहाँहरूको अमूल्य मतको लागि म दुई हात जोडेर माग्छु र तपाईँहरूले जिताएर पठाइदिएपछि त्यो आत्मविश्वासका साथ शिर ठाडो गरेर यो हामीलाई परास्त गर्न खोज्ने खराब तत्त्वहरूलाई, खराब शक्तिहरूलाई निस्तेज पार्दै रवि लामिछानेजी चितवन 2 नम्बरको सांसद, तनहुँ 1बाट स्वर्णिम वाग्ले र बारा 2बाट रमेश खरेल, हामी तीन भाइ त्यो संसद, नेपालको सङ्घीय संसदमा शिर ठाडो गरेर जनताको म्यान्डेट बोकेर हामी गएर त्यहाँ उभिँदाखेरि त्यसले नेपालमा ल्याएर आउने तरङ्गले मलाई लाग्छ नेपालको राजनीतिले कोल्टो फेर्दछ। अघि फेरि मैले भने यो जनलहर, यो उत्साह, सडक सडकमा खडा गरिएका, घडा घडामा राखिएका फुलमाला, अक्षता र आशीर्वादले एउटा सङ्केत दिएको छ, एउटा घन्टी बजेको छ। अबको नेपाली राजनीतिले कुन कोर्स लिन्छ, कुन बाटोमा नेपालको राजनीति र अर्थतन्त्र अब अगाडि बढ्छ भनेर आज घन्टी बजाएर आबु खैरेनीका जनताले एउटा शुभ सङ्केत दिनुभएको छ। अर्को 12 दिन म घर घरमा, घर दैलो दैलोमा पुग्छु। प्रत्येक आमाहरू, बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूसँग म आँखामा आँखा जुदाएर उहाँहरूको समस्या र त्यो समाधानका कुराहरूबारे पनि अन्तरङ्ग संवादहरू गर्नेछु। त्यो आत्मविश्वास मलाई तपाईँहरूले दिइसक्नु भएको छ। यो 12 अझ वैशाख 10 मा अबको 12 दिनपछि मौन अवधिलाई हटाएर त्यो अवधिमा मलाई लाग्छ योभन्दा यो उत्साह आज आबु खैरेनीबाट हामीले जुन शङ्खनाद गऱ्यौँ, एउटा नयाँ नेपाली राजनीतिको सुसंस्कृत राजनीतिको चाहिँ अभ्यास, एउटा मोडेलको कुरा गरेका छौँ, त्यसलाई हामीले फैलाउनेछौँ, विस्तारित गर्नेछौँ र